भयो उहाँ पर्दैन, यता गरिदिनु अब। यहाँ लगाइदिएर यहाँ लिएको चाहिँ पहिला यहाँ लगायो भने त हुन्छ, अनि खोल्यो हुन्न।
मान्छेतिर नगर्नु भनेको
यता तान थापा, त्यो उता लग्यो।
कुनातिर लाग्नु, अलिक कुनातिर बिचा किन गर्ने भन्नु खोजेको?
प्रताप,
राजकुमार
प्रताप
होइन, यहाँ
यो चाहिँ के अरे उ त यहीँ छुटिया त
बाँध्दैन यहाँ, त्यो बाँध्दैन।
ज्योति ध्वजा त यहीँ छुटिया त।
त्यो सर पखायो त्यहाँ, त्यो एउटा भाइ थियो, त्यसलाई गिलासमा आउँछ, चप्पल खोलेर
गिलासहरू
स्वर्गीय पितृहरूको स्मृतिमा निर्माण गरिएको खल्ती।
सानो हाल्यो ठुलो हाल्यो नि।
तल त्यो उसले सानो चल्दैछ नि, त्यसले
मैले यसलाई अलि बाटोको व्यवस्थापन गर्नुपर्ने स्थिति देखियो। जुन यस्तो जुन यो यहाँको महिमा देख्दा, यहाँको चाहिँ जुन एउटा खालको चाहिँ परम्परा देख्दाखेरि म एकदमै धेरै मठ मन्दिर देखेँ। संसारका धेरै ठाउँमा मठ मन्दिरमा म घुमेको छु र नेपालको धेरै मठ मन्दिरमा घुम्दाखेरि यहाँ यो ठाउँमा आउँदाखेरि यो ठाउँ यो भौगोलिक हिसाबले विकट भए तापनि धेरै टाढा टाढाका मान्छेहरू मैले देखेँ। धेरै टाढा टाढाका मान्छेहरू यहाँ आउनुभयो। हामी म्याग्दी जिल्लाबाट यहाँ हामीलाई नजिकै हो, तर टाढा टाढाका मान्छेहरू आउँदाखेरि र यसलाई जति यो बाटो यहाँको मठ मन्दिरमा हुनुपर्ने केही पूर्वाधारहरू गर्नको लागि, केही व्यवस्थापन गर्नको लागि चाहिँ आवश्यक देखेँ मैले। र यसलाई व्यवस्थापन गर्नलाई मेरो आफ्नो पहलले मैले भन्न पनि चिनेका मान्छेलाई रिक्वेस्ट गरेर मैले पनि केही रकम चाहिँ मैले सहयोग गरेको छु र यसलाई व्यवस्थापन गर्न लागि सत्तलका लागि व्यवस्थापन मैले केही रकम सहयोग गरेको छु। र भोलिका दिनमा मेरो केही आवश्यकता पऱ्यो भने धेरै साथीहरूले मलाई यहाँ चिन्नुहुन्छ र मेरो आवश्यकता पऱ्यो भने थप मैले केही सहयोग गर्नुपर्छ, म गर्नु तयार छु।
हो कुनैमा कुनै कहीँ हालेन, तल मात्र हालेको हामी जान्दैन, माथि हालेन कहीँ पनि हालेन।
हुन्छ।
हामीले प्राप्त जानकारी अनुसार यो चाहिँ पश्चिम भन्छ या के भन्छ, नवलपरासीदेखि चितवन, गोर्खा, कास्की अनि यो धौलागिरी अञ्चलका सबै जिल्लाबाट आएको चाहिँ हामीले पाइएको छ। यहाँ चाहिँ मङ्गलबार र शनिबार पूजा हुने गर्छ र साउन महिना र पुस महिना पूजा चल्दैन र यो नौदुर्गा लगाएपछि नौदुर्गामा पनि पूजा चल्दैन, यो काठमारको पूजा चल्दैन। यहाँको स्थानीय ग्रामीण पूजा चलेपछि अनि अन्य पूजा हुने गर्छ यहाँ। वास्तवमा अब यो मन्दिर चाहिँ केही समय पहिला एउटा चाहिँ पुरानै संस्कारबाट चलिआएको थियो र यसमा व्यवस्थापन केही थिएन। अहिले 2-3 वर्षको पिरियडमा एउटा व्यवस्थापन समिति चाहिँ बनाएर अहिले बिस्तारै चाहिँ विकासतिर लैजान, यसको चाहिँ उन्नतितिर लैजानको लागि हामी धेरै चाहिँ प्रयासरत छौँ। समिति व्यवस्थापन समितिका सबै पदाधिकारीहरू लगायत यहाँका चाहिँ मुख्य पुजारीज्यू, हामी चाहिँ धेरै यहाँका समाजसेवी, यहाँका बौद्धिक व्यक्तित्वहरू, यो जलदला साथका बौद्धिक व्यक्तित्वहरू, पत्रकार मित्रहरू, विभिन्न साथीहरू मिलेर यसको चाहिँ प्रचार प्रसार गर्ने र यसलाई चाहिँ राम्रो व्यवस्थापन गर्ने प्रक्रियामा भर्खर सुरुवात गरेका छौँ। अब हामी चाहिँ सहयोगीदाताहरूको चाहिँ अपेक्षामा छौँ।
के कामले आउनुभयो?
म खालि दर्शन मात्रै गर्न आएको होइन, पहिलोपटक हो मेरो। यस्तो विकट ठाउँमा पनि यति सुविधाहरू भएको देख्दाखेरि म आफै एकदम अचम्मित भएको छु।
भूमिको बारेमा यहाँभन्दा पहिला पनि सुन्नुभएको थियो?
सामान्य सुनेको थिएँ।
एक दुईजना दाजुभाइहरू त आउनुभएको पनि थियो मेरो गाउँको, र म चाहिँ पहिलोचोटि हो।
हजुर।
जे होस्, एकदमै खुसी लाग्यो यस्तो ठाउँको दर्शन गर्न पाएँ।
पहिला भिडियो खिच्छु। कहाँदेखि आउनुभयो?
हामीहरू अहिले बागलुङ कुडुलेबाट आइयो। यो हाम्रो आचार्य वर्गको हाम्रो पहिले पुर्खाको हुम्ला जुम्लाबाट यहाँ हामीले भूमिको पूजा गर्ने उहाँ गरिन्थ्यो, तर पुर्खाहरूले उहाँ गर्नुहुन्न रहेछ।
हजुर।
यहाँबाट हाम्रा पुर्खाहरूको भूमि पुज्ने गर्नुभयो रहेछ उहाँ पहिला हुम्ला जुम्लामा। त्यसपछि उहाँबाट फुटेर एक भाइ यहाँ धाइरिङमा, एक भाइ बलियामा, एक भाइ कुडार चौरमा, तिन भाइ फुटेर यहाँ आउनुभएको रहेछ। उहाँबाट तिन भाइ आउनेले उहाँबाट तिनबाट तिनवटा ढुङ्गा ल्याएर यहाँ पूजा गर्न सुरु गर्नुपर्छ पहिल्यैदेखि पुर्खैबाट।
पुर्खेबाट।
त्यसपछि हामीहरूले फेरि हामीहरूलाई पनि पहिला थाहा थिएन। अब उहाँ पुर्खाहरूबाट बुद्ध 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 पहिला नम्बर यहाँ थाहा भयो। यहाँ थाहा भएर हामीहरूले यहाँ पूजा गर्न लागियो। यसमा पूजा गर्दाखेरि तेस्रो नम्बर बोको मैले ल्याएको हो। पहिलो नम्बर बानेन्द्र बहादुर छेत्री, दोस्रो नम्बर कृष्णबहादुर आचार्य, कृष्णप्रसाद आचार्य, तेस्रो नम्बर टङ्क ठाकुर प्रसाद आचार्य। हामीहरूले तिनवटा ल्याएपछि अब यस्तो रहेछ भन्ने कुरा यहाँ भूमि ठाकुरले जो भन्नुहुन्छ विदेश जाने मान्छेहरूलाई यहाँ कल्पना गरेको उहाँ सही सलाम देखिराखेको र हामीहरूले आचार्यले यहाँ पुरा हुन्छ भन्दाखेरि सबै कणेलहरू सापकोटाहरू सबै सबै हरू आउन थाले।
देखिरहेको छ। हजुर।
त्यसमा उहाँहरूलाई पनि सबैलाई पुरा सबैले पूजा गर्न पाउने र यहाँ आउन नआउनेको एउटा लेडिस, एउटा ठकुरी, एउटा घोडा, यी तिनवटा चिज यहाँ आउन मनाइ छ। हामीहरूले यसलाई अब अहिले पोहोरभन्दा परार, परारभन्दा पर थिएन सर, तर अहिले उनीका शक्तिले हामीहरूले बाहिरबाट बाहिर विदेशीहरू पनि उनीहरूलाई धेरै मन परेको हुनाले उनीहरूले पनि यहाँ कोष बढाउनलाई तयारै छन् र यस त्यो तयार छोडिकन हामीहरूले पनि प्रयास गरेर यहाँ के अपुग छ त्यो हामी गर्न तयार छौँ।
हजुर, शुभ नाम?
मेरो नाम चिनाको नाम ठाकुर प्रसाद आचार्य, तर परिचित नाम टङ्क प्रसाद आचार्य, कुडुले ठुला सुवारो।
कहाँदेखि आउनुभयो यहाँ?
म म्याग्दी जिल्ला बेनापा 6 देखि आएको हो।
भूमिको बारेमा यहाँभन्दा पहिला जानकारी के जानकारी थियो, कसरी यहाँ आउनुभयो?
होइन, सबै साथीहरूले चाहिँ यो धाइरिङमा, पर्वत जिल्लाको धाइरिङमा भूमिथानको चाहिँ एकदम प्रचलित हिसाबले पनि मान्छे हामी हिन्दुस्तान के हिन्दू जुन हिन्दू धर्म मान्नेहरूका लागि एकदम प्रचलित हिसाबले एकदम यहाँ चाहिँ केही बाबुहरूले चाहिँ चाहेका कुराहरू सोच्यो भने पुरा हुन्छ भन्ने खालको धेरै साथीहरूबाट म एउटा व्यवसायी भएको हिसाबले पनि धेरै साथीहरूबाट सुनिसकेपछि म पनि यो ठाउँमा जानुपर्छ भनेर मैले एउटा भक्कल गरेको थिएँ र आज मैले केही कुराहरू मैले चाहिँ पुरा गरेँ।
हजुर।
पुरा गरेपछि तुरुन्तै चाहिँ साथीहरूलाई सबैसँग सल्लाह गरेर यहाँको स्थिति बारेमा, यहाँको भौगोलिक स्थिति बारेमा सल्लाह गरेर सबैसँग सोधेपछि म यहाँ आउन चाहिँ प्रयास गरेँ हो।
ए, भर्खर लिएर आउनुभएको?
हजुर, मैले जब 1-1.5 वर्ष अगाडि मैले चाहिँ जुन भक्कल गरेको थिएँ त्यो मेरो जुन पुरा भयो, पुरा भइसकेपछि म जसरी जानुपर्छ भनेर तुरुन्तै यो चाहिँ मिति तिथि सोधेर अनि चाहिँ म यहाँ पुरा भएर आएको।